Srijana Entertainment.
Nepal Premier League NPL cricket प्रतियोगिता अन्तर्गत अहिलेसम्म अपराजित रहँदै आएको जनकपुर बोल्सलाई सुदूरपश्चिम रोयल्सले बुधबार स्तब्ध तुल्याएको छ। पहिलो ब्याटिङ गर्दै सुदूरपश्चिम रोयल्सले 123 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको जनकपुर बोल्स 51 रनमा सीमित भयो। दुवै टोलीले 5 खेल खेलेका छन्, जसमा दुवैले 4 जित र 1 हार बेहोरेका छन्। जनकपुरका लागि जोसुवा ट्रम्प बाहेक अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन भने जोड्न सकेनन्। ट्रम्पले 13 रनको योगदान दिए। जनकपुरलाई सस्तोमा समेट्ने निर्मित सिंह र दिपेन्द्र सिंह ऐरी र ईशान पाण्डेले दुई दुई विकेट लिए। यस्तै सेफ अली जेब, नरेन साउद र स्कट गुलेलियनले एक एक विकेट हात पारे। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारी ब्याटिङको निम्तो पाएको सुदूरपश्चिम रोयल्सले निर्धारित ओभरमा 9 विकेट गुमाएर 123 रन बनाएको थियो। सुदूरपश्चिम रोयल्सका लागि ओपनर विनोद भण्डारीले 33 रनको योगदान गरे। विकेट किपर ब्याट्सम्यान विनोदले 37 बलको सामना गरी एक छक्का र 3 चौका प्रहार गरेका थिए। विनोद र सेफ अली जेबले ओपनिङ विकेटका लागि 55 रनको साझेदारी गरे। सेफ अली जेबले पनि टोलीको खातामा 21 रन थपे। उनले 21 बलको सामना गरी 2 छक्का पनि हिर्काएका थिए। तेस्रो नम्बरमा क्रिज सम्हाल्न आएका हरमित सिंह 1 रनभन्दा अगाडि बढ्न सकेनन्। पाँचौं नम्बरमा क्रिज सम्हाल्न आएका कप्तान दिपेन्द्र सिंह ऐरीले खाता समेत खोल्न सकेनन्। दिपेन्द्रलाई जनकपुर बोल्सका बलर अरनिको यादवले जोसुवा ट्रम्पद्वारा क्याच गराएका थिए। चौथो नम्बरका ब्याट्सम्यान ब्रान्डन म्याकमले पनि 17 बलमा 11 रन बनाउँदै पवेलियन फर्किए। छैटौं नम्बरमा क्रेज सम्हाल्न आएका ईशान पाण्डेले टोलीको खातामा 17 रन थपे। उनले 14 बलमा एक छक्का र एक चौका पनि प्रहार गरे। आरिफ शेखले 6 रन बनाउँदै पवेलियन फर्किए। नरेश बुढाएर 9 र अविनाश बोहरा 2 रनमा अभिजित रहे। यसैगरी स्कट गुलेलियन 3 बलमा एक छक्काको मद्दतले 7 रन बनाउँदै आउट भए। नरेन साउदले 3 रन बनाए। सुदूरपश्चिम रोयल्सले अतिरिक्त रूपमा पनि 13 रन पायो। जनकपुर बोल्सका बलर किशोर महतले 4 विकेट लिए। उनले 4 ओभरमा 35 रन खर्चिए। शेर मल्ल र अरनिको यादवले पनि दुई दुई विकेट हात पारे। हर्ष ठाकरले 1 विकेट लिए। जारी प्रतियोगितामा जनकपुर बोल्स र सुदूरपश्चिम रोयल्सले आफ्नो पाँचौं खेल खेलिरहेका हुन्। जनकपुर बोल्सले यसअघि खेलिरहेको 4वटै खेलमा जित हात पारेको छ। लो स्कोर भएको खेलमा सुदूरपश्चिमले पहिलो ओभरदेखि नै स्पिनरबाट आक्रमण गरेको थियो। दोस्रो ओभरदेखि नै विकेट गुमाउन थालेको जनकपुर बोल्सले हरेक ओभर जसो विकेट गुमाएको थियो। दोस्रो ओभरमै कप्तान अनिल शाह खाता नखोली आउट भए। उनलाई सेफ जेबले आउट गरे। तेस्रो ओभरमा आसिफ शेख र हर्ष ठाकर आउट भए। सुदूरपश्चिमका कप्तान दिपेन्द्र आफै बलिङमा आए, बसिफलाई आउट गरे भने ठाकर रन आउट भए। चौथो ओभरमा लाहिरू मिलान्था र शुभ कंसकर आउट भए। दुवैलाई ईशान पाण्डेले आउट गरे। पाँचौं र छैटौं ओभरमा जनकपुरले कुनै विकेट गुमाएन। जिमी निशाम क्रिजमा हुँदासम्म जनकपुरको आशा कायमै थियो। तर सुदूरपश्चिमका कप्तान दिपेन्द्रले सातौं ओभरमा जिनी निशानलाई बोल्ड गरेपछि जनकपुरको इनिङ धरापमा बनेको हो। दिपेन्द्रले निशामको विकेटपछि आफ्नो ट्रेडमार्क समरसल्ट सेलिब्रेसन गरेका थिए। उनले विशेष विकेटमा मात्र यस्तो सेलिब्रेसन गर्दै आएका छन्। पहिलो इनिङ्समा सुदूरपश्चिमले ब्याटिङमा राम्रो सुरुवात गरेको थियो, तर मिडल ओभरमा लगातार विकेट गुमाउँदा ठूलो स्कोरसम्म पुग्न सकेन। उता जनकपुरका लागि मिडियम पेसर किशोर महतले सर्वाधिक 4 विकेट लिए। यसअघि जनकपुरका स्पिनर बलिङले लगातार विकेट लिइरहेका थिए।